आज चाहिँ हामी रेभिटमा चाहिँ एउटा ट्रापिजोइडल फाउन्डेसनको फ्यामिली कसरी बनाउने हेर्छौँ है त। अब हामीले एउटा फाउन्डेसन राख्दाखेरि चाहिँ रेभिटले बाई डिफल्ट एउटा जस्ट रेक्ट्याङ्गुलर फाउन्डेसन मात्रै राखिदिन्छ है त। तर हामीलाई चाहिँ ट्रापिजोइडल फाउन्डेसन बनाउनु छ, त्यसको लागि चाहिँ हामीले कसरी गर्न सक्छौँ हेरौँ है त। त्यसको लागि चाहिँ हामीले एउटा न्यू गरेर फ्यामिली नै एउटा नयाँ क्रिएट गर्नुपर्ने हुन्छ है त। अब यता स्ट्रक्चरल फाउन्डेसन भन्ने फ्यामिलीलाई सेलेक्ट गर्ने अनि ओपन गरिदिने है त। अब हामी फ्यामिली क्रिएट गर्ने भित्र जान्छौँ है त। ल अब हामीले फर्स्टमा रेफरेन्स प्लेनहरू राखिदिनु पऱ्यो है त। रेफरेन्स प्लेन राख्नु एकदम इम्पोर्टेन्ट छ है त फ्यामिली बनाउँदाखेरि चाहिँ। यसरी रेफरेन्स प्लेनहरू दिउँ है त। अब यति दिएपछि चाहिँ हामीले के गर्नु पऱ्यो भनेदेखि यसलाई डाइमेन्सन दिनु पऱ्यो है त। डाइमेन्सन दिएर यसलाई इक्वल गर्नु पऱ्यो, यता पनि डाइमेन्सन दिएर इक्वल गर्नु पऱ्यो। यो चाहिँ किन गरिरहेछौँ भनेदेखि हामीले जस्ट फ्यामिली मात्र होइन कि हामी प्यारामेट्रिक फ्यामिली बनाउँदैछौँ है त। अब फेरि यताबाट जस्ट रेफरेन्स प्लेन मात्र दिएर डाइमेन्सन मात्र दिएको है त। यति गरेर अब हामीले यता यसको सानो पनि यसरी डाइमेन्सन दिने, डाइमेन्सन दिएर जस्ट इक्वल मात्र गरिदिने है त। ल यति गरेपछि चाहिँ अब हामीले के गर्नु पर्यो भनेदेखि क्रिएटमा गएर ब्लेन्ड भन्ने टुल युज गर्नु पर्यो है त। ब्लेन्ड थिच्ने, अनि त्यसपछि अब हामीले यसको फर्स्ट बटम एडिट गऱ्यौँ है त। यसरी यति गऱ्यौँ। अब यति गरेर पुग्दैन है त। फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि लाइन बनाएपछि चाहिँ अब यसलाई चाहिँ हरेक रेफरेन्स प्लेनसँग अलाइन गर्नु पर्यो है त। यति गरेर अब एएल थिचेर अलाइन गर्ने है त। यो रेफरेन्स प्लेनसँग यो लाइन यसरी हरेक लाइन यसरी अलाइन गर्नु पर्यो है त। अलाइन गरेर लक गर्नु पर्यो। अब यो गरेपछि चाहिँ बटम एडिट भएपछि एडिट टप थिच्नु पर्यो है त। एडिट टप थिचेर हामीले यो माथिकोलाई पनि यसरी यो गरिदिने अनि हामीले अलाइन गरिदिनु पर्यो है त। जस्ट अलाइन गर्ने, योसँग यो अलाइन गरेर अब हामीले ओके गरिदिने है त। ल अब यसको 3D हेर्ने हो भनेदेखि अलिकति बन्यो है त, अलिकति ट्रापिजोइडल फ्यामिली बन्दैछ तर कम्प्लिट भएको छैन है त। अब हामीले प्यारामेट्रिक बनाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि डाइमेन्सन दिएर यसलाई प्यारामिटर डिफाइन गर्नु पर्यो है त। अब यो यतासँग डाइमेन्सन दिएर यो डाइमेन्सनलाई सेलेक्ट गर्ने, अब यहाँबाट प्यारामिटर एउटा नयाँ बनाइदिनु पर्यो। यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, बटम लेन्थ भन्ने एउटा नाम दिएको है त मैले, बटम लेन्थ। अब यसलाई नै सेलेक्ट गरेर बटम ब्रेथ भनेर राख्थेँ है त मैले। ओके, अब यो टपको लागि पनि यसरी डाइमेन्सन दिएर यसलाई पनि प्यारामिटर डिफाइन गरिदिनु पर्यो है त। टप ब्रेथ अनि यसलाई सेलेक्ट गरेर लेन्थ। ल यति गरेपछि चाहिँ अब हामीले यसको हाइटको पनि प्यारामिटर दिनु पर्यो। एउटा रेफरेन्स प्लेन तान्ने, अब यसलाई डाइमेन्सन दिने। ल अब यसलाई चाहिँ यताबाट हाइटको प्यारामिटर दिनु पर्यो, हाइट भन्ने दिउँ है त। अब यो गर्नु अगाडि चाहिँ हामीले यता अलाइन गर्न बिर्सिनु भएन यता रेफरेन्स प्लेनसँग हाम्रो एक्सट्रुजन यसरी अलाइन हुने भयो। अब यति गरेपछि चाहिँ हामीले सबै रेडी गरौँ है त। अब प्यारामेट्रिक भन्नाले के बुझ्छ भनेदेखि हामीले यसको भ्याल्यु आफै चेन्ज गर्न मिल्यो है त। यताबाट थिच्ने हो भनेदेखि अब यसको भ्याल्यु हामीले बटम यसको भ्याल्यु होइन, हामीले त डिफ्रेन्ट हाम्रो फाउन्डेसनको डाइमेन्सन डिफ्रेन्ट छ भनेदेखि हामीले यतैबाट चेन्ज गर्नु मिल्यो है त। 6 फुट राखेर 6 फुट बाई 6 फुट राख्ने, अनि टपको चाहिँ अब हामीले 3 फिट 3 फिट राख्ने हो भनेदेखि यो आफै यसरी चेन्ज हुन्छ है त। फ्यामिलीमा आफै चेन्ज हुन्छ है त। यसरी हेर्ने हो भनेदेखि अब यसको अब 3 फिट, अब यसको हाइट हेर्ने हो भनेदेखि हाइट पनि प्यारामेट्रिक छ है त। हाम्रो थ्रीडीमा हेरेर यो थिच्ने हो भनेदेखि हाइटमा चेन्ज गर्छौँ भने हाम्रो यता आफै चेन्ज हुन्छ है त। यसको सट्टा 2 फिट 6 हाम्रो हाइट छ भनेदेखि यो आफै यसरी चेन्ज हुन्छ है त। यसरी चाहिँ हामीले प्यारामेट्रिक एउटा ट्रापिजोइडल फाउन्डेसनको फ्यामिली बनाउन सक्छौँ है त। अब यही फ्यामिलीलाई हामीले लोड इन्टु प्रोजेक्ट गर्नु पऱ्यो है त। अघि नै हाम्रो प्रोजेक्टमा लोड गर्नु पऱ्यो है त। नो गरेर अब हामीले यो अलरेडी लोड छ है त। लोड भएपछि अब हामीले यसलाई सेलेक्ट गरेर हाम्रो भर्खर बनाएको एउटा यो प्यारामेट्रिक फ्यामिली यसरी थिचेपछि अब हाम्रो रेक्ट्याङ्गुलर फुटिङ हाम्रो ट्रापिजोइडल फुटिङमा कन्भर्ट हुन्छ है त। यस्तै टिप्स एन्ड ट्रिक्सको लागि एनआईमा रेभिट क्लास जोइन गर्न सक्नुहुन्छ र एनआईको पेजलाई फलो गर्न सक्नुहुन्छ। धन्यवाद।